शिक्षा बालबालिकाहरूको भविष्य उज्जवल पार्ने एउटा सशक्त माध्यम हो। शिक्षा नै जीवनको सही मार्ग निर्देशक र जीवनलाई उज्यालो पार्ने ज्योति हो। तसर्थ गुणस्तरीय, व्यवहारिक अनि युग सुहाउँदो शिक्षा प्रदान गर्दै हजारौं विद्यार्थीहरूको भविष्य निर्माण गर्दै अगाडि बढिरहेको एउटा विद्यालय हो प्रभात माध्यमिक विद्यालय। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 न.घलमा अवस्थित रहेको छ प्रभात माध्यमिक विद्यालय। विक्रम सम्वत 2007 सालमा स्थापना भएको यस विद्यालय समयक्रम सँगसँगै विभिन्न उतार चढाव पार गर्दै अहिलेको यो अवस्थामा आइपुगेको हो। हाल गुणस्तरीय शिक्षाका कारण सबैको आकर्षण बन्दै गइरहेको छ प्रभात माध्यमिक विद्यालय।
यो विद्यालयको स्थापनाको बारे कुरा गर्नुपर्दा प्रजातन्त्रको पूर्व सन्ध्यामा जनतामा चेतनाको लहर उर्लनको साथै विद्यालय खोल्ने लहर पनि उर्लेर आयो। जताततै विद्यालयहरू खुल्न थाले। एकतन्त्री शासनको कडा निगरानीको बावजुद पनि विद्यालयहरू खोलिए। यही उर्लेको लहरमा नैकन्टला, त्यो चारढुङ्गे, ट्यौड, इटुम्बाल, ढोकाबाल, तननी चोकहरूमा खुलेको विद्यालयहरू एकै ठाउँमा मिल्न पुगे। छिरी चोटा अँध्यारो उज्यालो गर्दै प्रभातको जन्म 2007 साल श्री पञ्चमीका दिन विधिवत रूपमा स्थापना भए र ती जन्मदाताहरू अविस्मरणीय छन्। हाम्रो अहिले विद्यालयमा शिक्षक र कर्मचारी समेत गर्दाखेरि जम्मा 30 जना कार्यरत हुनुहुन्छ। भौतिक पूर्वाधार चाहिँ यो धेरै अगाडि नै निर्माण सम्पन्न भएको भए तापनि यसको चाहिने जगहरू, यसको संरचना एकदम बलियो रूपमा रहेको पाइन्छ। किनभने 72 सालको भूकम्पमा पनि हामीले यस स्थानलाई यस टोलवासी छिमेकीको लागि सेल्टरको रूपमा हामीले प्रयोग गर्न सकेका थियौँ। अहिले भन्नुपर्दा त्यो बेलामा एकदम बलियो गरेर बनेको छ र अहिले हामीले यसलाई स्तरीकरण गर्ने काम चाहिँ सम्पन्न गरिसकेका छौँ।
प्रभात माध्यमिक विद्यालय एउटा ऐतिहासिक सामुदायिक विद्यालय हो। स्थापनाको 75औं वर्षमा चलिरहेको यो विद्यालयले हजारौं योग्य, दक्ष, अनुशासित र सिपयुक्त व्यवहारिक जनशक्ति उत्पादन गरिसकेको छ। यस विद्यालयमा हाल कक्षा ECD देखि लिएर कक्षा 10 सम्म पठन पाठन कार्य हुँदै आइरहेको छ। स्थानीय तह, समुदाय र अभिभावक वर्गसँग उचित समन्वय र सहकार्य गर्दै आफ्नो शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाइरहेको छ। यस विद्यालयले सदैव गुणस्तरीय शिक्षा प्रदान गर्नमा कटिबद्ध रहिआएको छ यो प्रभात माध्यमिक विद्यालय।
विशेष गरी यहाँको लोकालिटी कस्तो छ भने यहाँ हामी विभिन्न जिल्लाका विद्यार्थीहरू यहाँ चाहिँ अस्थायी रूपमा जो बसोबास गर्न आउनुहुन्छ, यहाँको स्थानीयदेखि विभिन्न देशका विभिन्न जिल्लाका चाहिँ जो यहाँ काम गरेर बस्नुहुन्छ, जसले चाहिँ न्यूनतम आधारभूत आवश्यकताहरू पनि घरायसी रूपमा पाउन नसकेको बालबच्चाहरूलाई पनि हामीले यहाँ पठन पाठन गराइरहेका छौँ। यो विद्यालयको अर्को पक्ष चाहिँ के हो भन्नुहुन्छ भने यहाँ हाम्रो दुई सिफ्ट पढाइ हुन्छ। यो चाहिँ कक्षा 6 सम्मको इसिडीदेखि कक्षा 6 सम्मको बिहानी सिफ्टमा पढाइ हुन्छ भने त्योभन्दा माथिल्लो माध्यमिक तहको पढाइ चाहिँ 7देखि माथिको कक्षा चाहिँ यहाँ के अरे 1देखि 6 सम्मको चाहिँ दिउँसो हुन्छ इसिडीदेखि। बिहान चाहिँ हामी माध्यमिक तहको शिक्षा पढाउँछौँ। यसले के यहाँ भइरहेको छ भने अधिकांश बालबालिकाहरू कतिपय अवस्थामा हामी बाल श्रम चाहिँ हुनु हुँदैन भन्दै गर्दा पनि कतिपय अवस्थामा बालबालिकाहरू एकदमै केही न केही कतै अलिकति केही सहयोग गरेर अथवा केही न केही आफ्नो लागि केही गरिदिनु पर्ने अथवा अभिभावकहरूको पनि त्यो आर्थिक अवस्था कमजोर भएको अभिभावकहरूको बालबच्चाहरू हामीले बिहानै सिफ्टमा गर्दै गर्दा उनीहरूले बाँकी समयलाई एउटा सामान्य आय आर्जनको स्वरूपमा गरेर पनि पढाइरहेको अवस्था छ। र हामीलाई के गर्व लाग्छ भने धेरै त्यस्ता बच्चाहरू विशेष गरी यहाँ कर्णालीका सुदूरपश्चिमका चाहिँ बाट चाहिँ अस्थायी रूपमा बसोबास गर्ने चाहिँ के अरे उहाँबाट आएर यहाँ अस्थायी रूपमा बसोबास गर्ने बालबालिकाहरूलाई हामीले पढाइरहेका छौँ र उनीहरूको उच्च शिक्षा हाम्रो चाहिँ एसईसम्मको शिक्षा पुरा गरेर जाँदाखेरि उनीहरूमा एउटा ठुलो एउटा सपना, एउटा चाहिँ उत्साह हामीले देख्ने गरेका छौँ कि यो विद्यालयले हामीलाई यो अवस्थामा पुर्याइदियो। तब जबकि हामीले तिनीहरूलाई यहाँ यस विद्यालयमा भर्ना गर्दाखेरि उनीहरू एकदमै त्यो न्यूनतम आधारभूत उनीहरूको सिकाइ पनि नभएको अवस्था हुन्छ भने जब हामीले यहाँ शिक्षण गर्छौँ र उनीहरूको पनि मेहनतले होला। उनीहरू निस्केर जाने बेलामा अथवा यहाँको पढाइ पुरा गरेर जाने बेलामा हामीलाई एउटा गौरव हुने खालको चाहिँ त्यस्तो भनाइहरू राखेर विद्यार्थीहरू जानुहुन्छ। र यो हाम्रो रिजल्टको कुरा गर्दा पनि हामीले सन्तोषजनकै रिजल्ट पाएका छौँ। अब रिजल्ट त अब अझै अपग्रेड गर्ने नै कुरा हो, तर यसका लागि चाहिँ अहिले हजुरले भने जस्तै यो विद्यालयको मात्रै प्रयासले पनि नहुने, अब यो कतिपय अवस्थामा चाहिँ यो घरायसी वातावरणले पनि यो रिजल्टमा चाहिँ अलिकति असर पार्ने हुँदो रहेछ। त्यसैले हामीले जति मेहनत गरेका छौँ अब त्यसको परिप्रेक्ष्यमा हेर्दाखेरि यो रिजल्टबाट हामी उत्साहितै छौँ, खुसी नै छौँ। अब अझै पुगेको छैन, हामी अझै यो रिजल्टलाई विगतको रिजल्टहरूलाई अझै उच्चतम रूपमा लानका लागि हामी क्रियाशील छौँ।
यो स्कुलले ससाना कक्षामा जोयफुल लभिङ मेथड अपनाई विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्टको आधारमा पठन पाठन कार्य सञ्चालन गर्दछ। समग्रमा बालमैत्री शैक्षिक वातावरण र सिपयुक्त व्यावहारिक शिक्षा प्रदान गरी असल दक्ष नागरिक निर्माणमा केन्द्रित बनिरहेको छ प्रभात मावि। बालबालिकाहरू पनि यस स्कुलको पठन पाठनबाट निकै नै लाभान्वित बन्न पुगेका छन्।
यो समग्र रूपमा चाहिँ अब पिजीदेखि क्लास 6सम्म चाहिँ हामी कहाँ यहाँ दिउँसो छ, डे क्लास हुन्छ। अनि 7 क्लासदेखि 10 क्लाससम्म चाहिँ हाम्रो मर्निङ क्लास हुन्छ। यिनी उहाँहरूको लागि चाहिँ हामीले त के त भन्दाखेरि सबैभन्दा पहिला त हामीले स्कुलको वातावरणमा बच्चाहरू कसरी भिज्ने, बच्चा र हामी विद्यार्थी प्लस हाम्रो स्टुडेन्टसँग कसरी रिलेसनसिप कायम गर्ने होइन। उसको अब जस्तो कि घरमा उसले खुलस्त गरेर बोल्न सकिन्छ नि, आमा बाउलाई जति बोलिन्छ त्यस्तै हाम्रो विद्यार्थीले पनि हामीसँग त्यो प्रब्लमहरू राखोस्। त्यसले गर्दाखेरि हामी सहज रूपमा उनीहरूको प्रब्लमहरू सल्भ गर्न सक्ने, उनीहरूलाई पढाउन सक्ने, उसलाई सहज तरिकाले अध्ययन अध्यापन गराउन सक्ने त्यो वातावरण क्रिएट गरेर हामी क्लासमा त्यो वातावरण क्रिएट गर्छौँ। पहिला त्यो वातावरण क्रिएट गरिसकेपछि हामीले त्यसले त्यो पछि हामीले अब बुकमा लाने कि अब कुनै क्रिएटिभिटीमा लाने कि तिनीहरूमा चाहिँ हामी लाने कोसिस गरिरहेका हुन्छौँ।
स्थापनाको 75औं वर्षमा रहेको यस स्कुलले यो वर्षलाई हिरक वर्षको रूपमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइरहेको छ। हिरक जयन्तीको वर्ष अवसर पारी पिकनिक, रक्तदान, चित्रकला लगायतका थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। अन्य थप विविध कार्यक्रमहरू यो वर्षभरि नै सञ्चालन गर्ने योजना अनुसार सक्रिय रहेको छ विद्यालय। यस ऐतिहासिक विद्यालयको उपस्थितिद्वारा स्थानीय समुदायका बालबालिकाहरूले सर्वसुलभ र सहज ढङ्गबाट गुणस्तरीय अनि समय सापेक्षित शिक्षा प्राप्त गर्न सकेका छन्। समयक्रम अनुसार शैक्षिक सुधार, भौतिक पूर्वाधारको सुधार अनि प्रविधि मैत्री गुणस्तरीय शिक्षा प्रदान गर्नमा सफलता हात पार्दै शैक्षिक गन्तव्यमा अगाडि बढिरहेको छ यो सामुदायिक विद्यालय।
यो उत्कृष्ट मिडिल स्कुल भनेर हामीले सम्मान पनि पायौँ। अब हुँदा हुँदा अब त्यसपछि चाहिँ यो विद्यालयमा चाहिँ क्रमशः विद्यार्थीहरू बढ्दै गए र भवन यो पनि थिएन। अब यहाँ चाहिँ पहिले एउटा सानो यो चाहिँ सतल मात्रै थियो, जसमा चाहिँ 5वटा कोठा, बाँकी चाहिँ अरू यहाँ भएका पाती पौवाहरू दलानहरूमा चाहिँ सञ्चालन गर्नुपर्ने थियो। अनि बिस्तार बिस्तारै यसको चाहिँ भौतिक विस्तारहरू गरियो। 16 सालबाट सुरु भयो। अनि आफ्नै चाहिँ क्षेत्रभित्र कोठाहरू पुगेपछि बाहिरको चाहिँ सतलहरू हामीले छोड्यौँ, स्कुलहरू यहीँ सञ्चालन भयौँ। पटक पटक चाहिँ यसको भवनहरू विस्तार गर्दै 2050 साल अन्तिममा यो स्कुलको चाहिँ स्वरूप यसरी लिएको हो। अब 50 साल फागुन महिनामा यो अगाडिको पोर्सन चाहिँ निर्माण गरेको। यसो गर्दाखेरि अहिले झन्डै झन्डै यहाँ चाहिँ यो सानो क्षेत्रभित्र पनि 24 कोठा जति थिए। अब सुरु सुरुमा यो स्कुल चाहिँ बिहान सञ्चालन हुन्थ्यो, 16 सालबाट दिउँसो सञ्चालन गरियो र शिक्षकहरू पनि अधिकांश स्थायी जस्तै हुन गयो। नियमित उपस्थितिले गर्दाखेरि विद्यार्थीहरूको पढाइमा चाहिँ अलिकति ध्यान भयो र आकर्षित पनि भयो। अब विद्यार्थी सङ्ख्या बढ्दै गयो। 2030 सालमा मिडिल स्कुल हुँदाखेरि नै यहाँ झन्डै झन्डै 700 विद्यार्थीहरू अध्ययनरत थिए। त्यसबाट चाहिँ अब हाई स्कुल भएपछि झन् बढ्यो। हुँदा हुँदा झन्डै 1200-1300 विद्यार्थीहरूको यो अध्ययन हुन्थ्यो, त्यति विद्यार्थीहरू थिए। यो चाहिँ नि झन्डै झन्डै यो 50-55, 50 सालसम्मै चाहिँ नि हजारौँ चाहिँ विद्यार्थीहरू नै यहीँ अध्ययन गर्थे।
बालमैत्री कक्षा कोठा, शान्त शैक्षिक वातावरण, होलिस्टिक डेभलपमेन्टको अवधारणा, छात्रवृत्ति, कक्षागत लाइब्रेरी, आइसिटी बेसमा कक्षा सञ्चालन, कक्षा कोठामा स्मार्ट बोर्ड र प्रोजेक्टरको प्रयोग, नियमित कोर्स सँगसँगै विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन, दक्ष अनुभवी शिक्षक शिक्षिकाहरू र उत्कृष्ट शैक्षिक व्यवस्थापन पक्ष यस स्कुलका आकर्षणहरू हुन्। हरेक शुक्रबार बुक फ्री फ्राइडे कार्यक्रम र सफ्ट स्किल अनि क्रिएटिभ कार्यक्रमहरूद्वारा विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा मद्दत पुर्याइरहेको छ यो स्कुलले।
अहिले चाहिँ हाम्रो हिरक वर्ष चलिरहेको छ। हाम्रो स्थापनाको 75औं वर्षमा छौँ हामी। त्यसकारण हामीले 75औं वर्षलाई अलिक विशेष ढङ्गबाट मनाऊ भन्ने हेतुले हामीले सुरुवातमा वैशाख 13 गते हामीले 32 सालको पहिलो एसएलसी ब्याचदेखि लिएर 81 सालसम्मको विद्यार्थीहरूलाई चाहिँ हामीले समेटेर सबैलाई सम्झन पायौँ र सबै पूर्व शिक्षकहरूलाई पनि समेट्यौँ। सबैलाई सम्झँदाखेरि सबै खुसी भए र हामीले एउटा ठुलो पिकनिकको आयोजना गऱ्यौँ। करिब करिब 400-550 जना जतिको पिकनिक थानकोटमा आयोजना गऱ्यौँ। सबै विद्यार्थीहरू पनि खुसी भए, शिक्षकहरू पनि खुसी भए, विद्यालय पनि खुसी भए, एकदम सबैलाई समेट्न सकेकोमा। त्यसपछि अब हामीले हेर्दा यो वर्षभरि नै केही न केही कार्यक्रमहरू नियमित रूपमा दिँदै जाउँ र त्यसलाई अन्य वर्षमा पनि हामी यी कार्यक्रमहरू सञ्चालन गर्दै आएका हौँ। तर यो वर्ष चाहिँ अलिक घनीभूत रूपमा सहभागिता, सबैको सहभागिता हुने गरेर चलाउँ भनेर हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ। अब वैशाख 13 गते हामीले पिकनिक कार्यक्रम आयोजना गऱ्यौँ भने यो अहिले वैशाख 29 गते बुद्ध जयन्तीका दिन हामीले यहाँ रक्तदान कार्यक्रम गऱ्यौँ र त्यस्तै यहाँ खिर भोजनको कार्यक्रम पनि गऱ्यौँ, जुन उत्साहप्रद रूपमा सहभागी भएर सम्पन्न भएको छ। पूर्व विद्यार्थीहरूको, पूर्व शिक्षकहरूको र समुदायको पनि उल्लेख्य सहभागिता भएको छ र त्यसको निरन्तरता दिँदै हामीले यो वर्ष अहिले जेठको 23 गते हामीले अन्तर्विद्यालय चित्रकला प्रतियोगिता गरेका छौँ, जसमा हामीले 46 जना विद्यार्थीहरूको सहभागिता देखिएको छ र उनीहरू सक्रिय रूपमा सहभागी भइरहेछन्। सबै हामीले हाम्रो छिमेकी विद्यालयहरूले पनि हामीले गरिरहेका क्रियाकलापहरू हामीले जानकारी गराउन पाएका छौँ। हाम्रो हिरक वर्ष चलिरहेको छ। यहाँहरू सबैको शुभकामना पनि प्राप्त होस् र मिल्ने जति सहभागी हुनको लागि पनि हामीले अनुरोध गर्न चाहन्छु। पूर्व विद्यार्थी, पूर्व शिक्षक र यससँग यो विद्यालयसँग सरोकार राख्नुहुने सरोकारवालाहरू सबैलाई सहभागी भइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। र यो हिरक वर्षमा हामीले सबै पूर्व विद्यार्थीहरू, पूर्व शिक्षकहरू र सरोकारवालाहरू सबैलाई सम्झन पनि चाहे र हामी विद्यालयमा विद्यार्थीलाई गुणस्तरीय शिक्षाको लागि हामी प्रतिबद्ध छौँ। हामी सबै, म मात्र होइन, म लगायत मेरा विद्यालयका सबै शिक्षक, सबै साथीहरू र कर्मचारीहरू मिलेर भरमग्दुर प्रयास गरेका छौँ। यसमा सफलता मिल्नेछ भन्ने यहाँहरूको शुभकामना प्राप्त होस् भन्न चाहन्छु।
सदैव समय सापेक्षित, युग सुहाउँदो गुणस्तरीय शिक्षा प्रदान गर्दै दक्ष, योग्य, व्यवहारिक जनशक्ति निर्माणमा केन्द्रित रहिआएको यस विद्यालयका शैक्षिक गतिविधिहरू अत्यन्तै प्रभावकारी सिद्ध भएको छ। वर्षेनी स्कुलको शैक्षिक नतिजा अत्यन्तै उत्साहप्रद रहँदै आएको छ। आगामी दिनहरूमा आफ्नो शिक्षण सिकाइ क्रियाकलापलाई अझै प्रभावकारी र सशक्त बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्दछ प्रभात माध्यमिक विद्यालय, काठमाडौँ।